गृहमन्त्रीसँग दुर्गा प्रसाईको टोलीको 3 घण्टा वार्ता। मंसिर 7 गते भित्र 27 बुँदे माग पूरा नभए देशमा ठूलो विद्रोह हुने चेतावनी।
सरकारले 7 गते भन्दा अगाडि हाम्रा जायज माग पुरा गर्यो, हामी ब्याक हुन्छौँ।
दुर्गा प्रसाईले रडाको मचाउने देखिएपछि गृहमन्त्री ओम प्रकाश अर्यालले उनलाई वार्तामा बोलाए, तर गृहमन्त्रीसँग वार्ताका लागि प्रसाईले आफ्ना प्रतिनिधिहरूलाई वार्तामा पठाए। यदि सरकारले मंसिर 7 गते अगाडि नै माग पूरा गरे आन्दोलन स्थगित हुने प्रसाईको टोलीले जनाएको छ। करिब 2.5 घण्टा चलेको वार्तामा प्रसाईको टोलीले 27 बुँदे मागपत्र पेश गर्यो। मागपत्रमा बैंकको ऋण मिनाहा गर्नेदेखि लिएर प्रदेश संरचना खारेज गर्नुपर्ने सम्मका मागहरू समेटिएका छन्। वार्ताबाट निस्किएका प्रतिनिधिहरूले गृहमन्त्रीबाट सकारात्मक जवाफ मिलेको बताए। वार्ता टोलीका एक सदस्यले भने, गृहमन्त्रीले हाम्रो मागहरू संवेदनशील छन् र यसप्रति हामी सकारात्मक छौँ भन्नुभएको छ। मन्त्रालय र सरकारले यसलाई विशेष ध्यान दिएर अघि बढाउने उहाँको भनाइ छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका थिए। यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको उनले स्पष्ट पारे पनि पछिल्लो समय मच्चिएको जेन्जीको आन्दोलनले देश बिस्तारै लयमा फर्किँदै गर्दा देशको अवस्था झन दयनीय हुन सक्ने र घुसपैठ हुँदा फेरि ठूलो धनजनको क्षति हुने आकलन गरिएको छ। त्यसै अनुरूप आन्दोलन रोक्न गृहमन्त्रीले उनलाई आग्रह गरेका हुन्। प्रसाईका अनुसार यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनेछ। गत बुधबार मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आन्दोलन मंसिर 7 गतेदेखि नै सुरु हुने कुरा छिट्टै भन्नु परेको बताए। बीचमा मानिसहरू अलमलमा परेकाले यो घोषणा गर्नुपर्ने उनको भनाइ थियो। मंसिर 7 गतेको महत्त्वबारे प्रसाईले भने, यो दिन दिल्लीमा दलहरू र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो।
नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत सङ्ग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमै सिप अनुसारको कामको व्यवस्था गरिनुपर्ने लगायतका 27 बुँदे माग हामीले राखेका छौँ।
त्यही 12 बुँदे सहमतिका कारण देशमा राजसंस्था गयो, हिन्दू अधिराज्य गयो र आज नेपाली नागरिक विदेश गएर देश खाली भएको तथा विदेशीहरूको इसारामा एनजिओ र आइएनजिओका सरकारहरू चलेको छ। यो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने अभियान भएको उनले बताए। उनले सबै नेपाली नागरिकलाई यो व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मंसिर 7 गतेको आन्दोलनका लागि तयार रहन आग्रह गरे। उनले आन्दोलन लगभग 20 दिनपछि सुरु हुने भएकाले सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न आग्रह गरेका थिए। मानव अधिकार आयोगलाई पनि आन्दोलनको अग्रिम जानकारी गराएको उनले बताए। आन्दोलनका क्रममा कसैले बन्द उल्लङ्घन गरेर दोकान खोल्छ भने तोडफोड भएमा, गाडी फुटाएमा वा आगो लगाएमा त्यसको जवाबदेही महाअभियान नहुने प्रसाईले बताए। उनले चैत 15 गतेको घटनामा पनि घुसपैठ भएको दावी गर्दै आफ्नो अभियानको उद्देश्य कसैको घर जलाउने नभएको स्पष्ट पारे। उनलाई सरकारले वार्ताका लागि आह्वान गरेको र थुन्ने कुरा मिडियामा आए पनि आफू भाग्ने अवस्थामा नरहेको र अब नभाग्ने उनले बताए। मानव अधिकार आयोगका अध्यक्षले पनि तपाईले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी भनेको उनले दावी गरे। उनले मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानव अधिकारवादी, पत्रकार र देश तथा विदेशमा रहेका सबै नागरिकलाई साथ दिन आग्रह गरे।
उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मंसिर 7 गतेदेखि बिदामा बस्न अनुरोध गरे। अन्तमा उनले पत्रकार सम्मेलन गरेर केही कुराहरू सार्वजनिक गर्ने तयारी रहेको बताए। गृहमन्त्रीसँग दुर्गा प्रसाईको टोलीको 3 घण्टा वार्ता। मंसिर 7 गतेभित्र 27 बुँदे माग पूरा नभए देशमा ठूलो विद्रोह हुने चेतावनी।
सरकारले 7 गते भन्दा अगाडि हाम्रा जायज माग पुरा गर्यो, हामी ब्याक हुन्छौँ।
दुर्गा प्रसाईले लडाकु मचाउने देखिएपछि गृहमन्त्री ओम प्रकाश अर्यालले उनलाई वार्तामा बोलाए, तर गृहमन्त्रीसँग वार्ताका लागि प्रसाईले आफ्ना प्रतिनिधिहरूलाई वार्तामा पठाए। यदि सरकारले मंसिर 7 गते अगाडि नै माग पूरा गरे आन्दोलन स्थगित हुने प्रसाईको टोलीले जनाएको छ। करिब 2.5 घण्टा चलेको वार्तामा प्रसाईको टोलीले 27 बुँदे मागपत्र पेश गर्यो। मागपत्रमा बैंकको ऋण मिनाहा गर्नेदेखि लिएर प्रदेश संरचना खारेज गर्नुपर्ने सम्मका मागहरू समेटिएका छन्। वार्ताबाट निस्किएका प्रतिनिधिहरूले गृहमन्त्रीबाट सकारात्मक जवाफ मिलेको बताए। वार्ता टोलीका एक सदस्यले भने, गृहमन्त्रीले हाम्रो मागहरू संवेदनशील छन् र यसप्रति हामी सकारात्मक छौँ भन्नुभएको छ। मन्त्रालय र सरकारले यसलाई विशेष ध्यान दिएर अघि बढाउने उहाँको भनाइ छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका थिए। यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको उनले स्पष्ट पारे पनि पछिल्लो समय मच्चिएको जेन्जीको आन्दोलनले देश बिस्तारै लयमा फर्किँदै गर्दा देशको अवस्था झन दयनीय हुन सक्ने र घुसपैठ हुँदा फेरि ठूलो धनजनको क्षति हुने आकलन गरिएको छ। त्यसै अनुरूप आन्दोलन रोक्न गृहमन्त्रीले उनलाई आग्रह गरेका हुन्। प्रसाईका अनुसार यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हुनेछ। गत बुधबार मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आन्दोलन मंसिर 7 गतेदेखि नै सुरु हुने कुरा छिट्टै भन्नु परेको बताए। बीचमा मानिसहरू अलमलमा परेकाले यो घोषणा गर्नुपर्ने उनको भनाइ थियो। मंसिर 7 गतेको महत्त्वबारे प्रसाईले भने, यो दिन दिल्लीमा दलहरू र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो।
नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत सङ्ग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमै सिप अनुसारको कामको व्यवस्था गरिनुपर्ने लगायतका 27 बुँदे माग हामीले राखेका छौँ।
त्यही 12 बुँदे सहमतिका कारण देशमा राजसंस्था गयो, हिन्दू अधिराज्य गयो र आज नेपाली नागरिक विदेश गएर देश खाली भएको तथा विदेशीहरूको इसारामा एनजिओ र आइएनजिओका सरकारहरू चलेको छ। यो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने अभियान भएको उनले बताए। उनले सबै नेपाली नागरिकलाई यो व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मंसिर 7 गतेको आन्दोलनका लागि तयार रहन आग्रह गरे। उनले आन्दोलन लगभग 20 दिनपछि सुरु हुने भएकाले सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न आग्रह गरेका थिए। मानव अधिकार आयोगलाई पनि आन्दोलनको अग्रिम जानकारी गराएको उनले बताए। आन्दोलनका क्रममा कसैले बन्द उल्लङ्घन गरेर दोकान खोल्छ भने तोडफोड भएमा, गाडी फुटाएमा वा आगो लगाएमा त्यसको जवाबदेही महाअभियान नहुने प्रसाईले बताए। उनले चैत 15 गतेको घटनामा पनि घुसपैठ भएको दावी गर्दै आफ्नो अभियानको उद्देश्य कसैको घर जलाउने नभएको स्पष्ट पारे। उनलाई सरकारले वार्ताका लागि आह्वान गरेको र थुन्ने कुरा मिडियामा आए पनि आफू भाग्ने अवस्थामा नरहेको र अब नभाग्ने उनले बताए।
मानवाधिकार आयोगका अध्यक्षले पनि तपाईले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी भनेको उनले दावी गरे। उनले मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानव अधिकारवादी, पत्रकार र देश तथा विदेशमा रहेका सबै नागरिकलाई साथ दिन आग्रह गरे। उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मंसिर 7 गतेदेखि बिदामा बस्न अनुरोध गरे। अन्तमा उनले पत्रकार सम्मेलन गरेर केही कुराहरू सार्वजनिक गर्ने तयारी रहेको बताए।